यहाँ क्या यहाँ फेरि निको क्या।
Very good. ल कान्छु। खाने बेलामा पनि छोड्दिनँ क्या म त फेरि।
ए मेरो भाइ।
हजुर मेरो दाइ।
Welcome to my guys हो क्या च्यानल पछि welcome to my guys.
Welcome to my guys.
Welcome to my guys. दुईटा पाण्डे, चारवटा पाण्डे है, चारवटा पाण्डे हो। फर्स्ट भेटो फेरि हाम्रो।
पाण्डे पाण्डे गाई चाहिँ पालपाली चाहिँ होइन, पाण्डे पाण्डे चाहिँ होइन।
म त त्यही हो पालपाली। अब
मलाई यही टी सर्टले गर्दा धन्नै भात खान नपाएको अघि यार। 4 बजीसम्मलाई काम लाग्छ नि टोकन।
अहिले खाना खान नपाएको टोकन यही हो है, यही हो। एउटा मेन यो, एउटा मेन यो। रिजन दुईटा
टी सर्ट नभएर टी सर्ट।
नि तपाईँहरूको अरूको अनुभव, अरूलाई टोकेको, अरूको मिडियाको कुरा गर्थ्यो भने प्रत्यक्ष मैले त आफूको अनुभव भन्न पाएको छु नि त, अनुभव भन्न पाएको छु नि त।
एकदम हो, एकदम हो। त्यो कथा भन्नु र रियालिटी
रियालिटी भन्नु हेर, त्यही भएर म आफैले आफैलाई गर्व गर्छु म।
फेरि कुनै न फेरि केही न केही यो कुरा होइन हो, धेरै राम्रो।
हजुर हजुर हजुर।
यो कुराबाट अरूले पनि हामी सबैले सिक्नुपर्ने
र मलाई यो लाग्छ, हेर्नुहोस्, यो गोमन सर्पले टोकेर मान्छे त झ्याप्पै मर्लान् जस्तो त मैले त पत्याउँदै विश्वासै गर्दैन कि।
तुरुन्त
स्वा हान्छ, स्वा हान्ने बित्तिकै चाहिँ एन्टिभेनम ठाउँमा लगभग आधी घन्टा 40 मिनटमा 1 घन्टाभित्र पुगे त बाँचिन्छ कि। अहिलेसम्म कतिजना मैले लिएर हिँडेँ, तर लुम्बिनी प्रादेशिक अञ्चल अस्पतालमा मरे छैन कि मैले लिएर गएको केस हो कि।
समयमा पायो भने मर्दैन।
गोरुसिङे पनि राखेको छ भन्नु कता
त
छ।
हो?
गोरसिँगेको कुरा के छ भने त हो, गोरसिँगेमा तपाईँको कपिल वस्तु बुद्धभूमि गाउँपालिका वडा नम्बर 2 बेडारा भन्ने ठाउँमा उयो मेरो छोरो र म आफै यहाँ कार्यक्रम चलाउनु गएको। यो के उ गरे कन्भर्सेसन के भन्थ्यो 13 होइन, यो फर्स्ट पढ्ने केटाहरूले कार्यक्रम राखेर यसको लागि मलाई बोलाएको थिएँ। त्यहाँ गइ यो कपिलवस्तुमा धेरै घटना हुन्छ के अरे, र यहाँ पत्रकार, सामुदायिक वनका बुद्धिजीवी, वन विभागका सबै थिए कि। जहाँ तपाईँको सर्पदंश उपचार हुन्छ नि, यहाँ आइसियु र भेन्टिलेटर अनिवार्य छ कि राख्नै हुन्न कि मैले जानेको त।
अनिवार्य हो, हो।
कि मैले त भनेको पर्दैन, तपाईँहरूले 5 किलोमिटर 1.5 किलोमिटर बाटो पिच नगर्नुहोस्, यहाँ आइसियु र भेन्टिलेटर अनिवार्य राख्ने यति सर्पदंश गर्ने भनेर। मेरो भिडियो हेर्नुहोस्, मैले सकेको 16,000 नि मैले दिएछु, 16 लाखसम्म व्यक्तिहरूले दिएछन् कि। आएर अत्याचारको लागि त जुनै चिजमा के। मेरो सैन मैना नगरपालिका वडा नम्बर 10 पर्छ। यो सामुदायिक वन, खाने पानीहरू, म एउटा पार्टीले आस्था भयो भने नि गलत छ भने साला बालाइन कारवाही गर्नुपर्छ भन्ने मान्छे म हो कि। हामी कोही एउटा पार्टी कुनै सङ्घ संस्थामा होला नि, आफूभन्दा माथिकाले नि केही गलत काम गरेर चित्त बुझेन ठाडै यसको चाहिँ सवालको जवाब दिनुपर्छ। साथी हो, देश बर्बाद पारेर भ्याइसके। अब यी छोरो यही छ, विदेश पठाउन्न छोरी पठाउन्न भन्ने सोचेको मान्छे अहिले यो नेपालको अवस्था देख्दाखेरि नि अब मोर विदेश पठाइदिनु मोर आइसक्यो कि, यस्तो छ यार बाध्यता कि।
के गर्ने त, बाध्यताको लागि।
म विरोध गर्ने मान्छे हो कि, स्टुडेन्टहरू किन विदेश पठाउँछौ भन्ने मान्छे म हो कि यहीँ गर न भन्ने। हजुर, छोरीको बन्यो, बाबुको अब तिहारपछि बनाइदिने, अहिले 11मा पर्छ। नलाग्न थियो लाग्यो, एकचोटि मरेर मार्छु म त, कसैले दिएको पैसा नि सब गरी दुखीलाई लगेर मारिदिन्छु। यो अस्ति 3 दिन अगाडि हाम्रो सैना मैना नगरपालिका वडा नम्बर 8मा दुइटै मृगौला फेल भएको रहेछ, खाने छैन भनेर खबर आयो। एउटाको 10 गते जन्मदिन छ, उसले चाहिँ अलिकति रकम दिन्छु भनेछ मलाई, र एकजना साथी इन्डियादेखि आउँदैछ, म 11 गते त्यहाँ पुग्छु के, पहिला उसको अवस्था हेर्छु, त्यहाँ गयो नि 25 किलो 50 किलो 1 क्विन्टल चामल कति हुन्छ तेलहरू लिएर जाँदैछु कि। यो सर्पको 5000 जति थियो, 25,000 जति थियो म चाहिँ 5000 सबैलाई राखिदिनु पऱ्यो नि त, एउटैलाई दिएर त हो नि त, त्यस्तै छ कि। त्यही भएर जिन्दगी चाहिँ सधैँ हाँसी खुसीमै बिताउन पर्छ भन्छु म त।
छोड्नै पर्छ है
जहाँ रक्सी खाएर रेक्सी गर्न जाने मान्छे वर्धन रेक्सी गर्न छोडिदिनुहोस्।
यो,
जहिले नि मेरो घरमा मेरो पछाडि बाबा आमा श्रीमती होलान्, छोराछोरी होलान्, यत्रो समाज होला भनेर चाहिँ जहाँ रक्सी खान छोड्नुहोस्। जहाँ रक्सी छोड्न सक्नुहुन्न नि सर्प रेक्सी लड्नुलाई
रेस्क्यु नगर्नुहोस्। यो जसले जो कुनै पनि नसामा हुन्छ त्यो कन्डिसनमा स्नेक रेस्क्यु गर्न जाने नै हुन्न, कहिले पनि जानुहुन्न।
12 बजे गोमन उद्धार गरेर राति अब रातिमा कहाँ जाने, जङ्गल छोड्न पनि भएर बजारको छेउमा अफिस गएर अफिसमा लिएर गएको थिएँ।
फेरि राति नै आउँछ, फेरि स्नेक कल म्याक्सिमम् साँझ परेपछि नै आउने हो होइन।
भोलि बिहान
झापाको के अरे सागर होइन र छिमेकी यति शुद्ध हुन्छ नै, दुश्मन भनेको आफ्नै मान्छे छिमेकी हुने, पराई मान्छे त हामी सबै आफ्नो अहिले जो नजिकको मान्छे नै दुश्मन हुने हो।
गणेश दाई
उसले बिचरा एउटा सर्प रेस्क्यु गरेर ल्याइछ, उसको घर यहाँ छ, त्यो घरमा राति सर्प देखेछ, यसले त खोडा चाहने, तैँले सर्प मेरो घर लिएर छोडिदिन्छु भनेर ल्याएन है। झन्न यसले रात परेर त्यो सर्प स्नेक ब्यागमा राखेको रहेछ के, एउटा ड्रममा राखेको रहेछ के, त्यो सर्प ड्रममा नभेटेको भए आरोप लाग्थ्यो कि उसित, तैँले उहाँ लिएर आएर मलाई के रिसिभी थियो मेरो घर लिएर छोडिदिन्छु भन्नुभयो कि, झन्न सर्प राखे यति शुद्ध हुन्छ कि।
आरोप लाग्थ्यो। त्यहाँनिर तपाईँको लगभग 160 बिघाको छ त्यहाँ सिमसार क्षेत्रमा। अनि म प्रायः जसो त्यही सिमसार क्षेत्र खोलाको छेउमा छ, अनि त्यहाँ लगेर रेस्क्यु गरिरहेको हुन्छु, मतलब त्यहाँ रिलिज गर्छु।
हजुर हजुर,
अनि त्यहाँ पनि के आउँछ भन्दाखेरि कोही मरोस् मात्र है, कोही मरो कि तिमीहरूलाई मैले जानेको छु भनेर भन्छ। अब त सर्प ती बस्ने हो त, त्यहाँ कोही आउँछ बाइट गर्छु भनेर त बस्दैन। अब त्यो सिमसार क्षेत्र हो, सिमसार क्षेत्रमा त सर्प त बस्ने हो त, सिमसार क्षेत्र बनेकै हुन्छ त्यही संरक्षित जीव जन्तुहरूको लागि। अनि तपाईँहरू मान्छेहरू त घाँस ल्याउन दाउरा ल्याउन जाएपछि त अब त्यो संजोग भएको हुन्छ, त गाह्रो छ।
मलाई फेरि गाउँ समाजमा त्यो हिसाबले गर्नु पाउनु म लडाकु चाहिँ दुईवटा भौरी छ, स्टुडेन्ट लडिहाल्ने, आफू भाग्दिने, अरूलाई पिटाइ खोलाउने मान्छे म। म यथार्थ बोलेको छु यो, म यो झुटो बोल्दैन।
दुईटा भौरीको लक्षण त अर्कै होइन।
मैले नि सानैदेखि म पसल गर्थेँ, घरमा पसल थियो। आमाले, बाबु मेरो जीवनी भनिरहेको छु सुन है छोरा, आमाले चुरोट खाने, अहिले आमा 74 वर्षको हुनुहुन्छ। त्यतिखेर यो गैँडा चुरोट खुकुरी चुरोटहरू भन्ने पाइने होइन, के खाएर के हुन्छ भने साला दोकानमा बसेर एउटा खिल्ली चुरोट बाङ बाङ ताने, ए मेरो भगवान म त एकछिन पछि त बिस्तारामा सुते त म त उडा झैँ हुन्छ के अरे।
दुनियाँ
हात यो के यो लामा लिएर बाले आमाले बोलाएर लामाले आएर लागो भनेर फुकेको पनि थाहा पाउँछु। यो जिन्दगी खाने होइन भने च्वाट छोडे, यथार्थ कुरो, जिन्दगी खाने भने छोडे। र पहिला 50 पैसामा पुकार भन्ने पाइन्थ्यो, पुकार भन्ने थाहा छ कसैलाई?
कालो कालो निलो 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 कलरको।
पुकार हो, 50 पैसामा पाइन्थ्यो।
सेतो कलरको बाहिर खोल्नुहुन्छ।
मैले पुकार पनि खाएँ, दिनमा 15-16 वटा खाएँ। जब छाती दुख्यो नि त्यहाँ त मेरै गृहमन्त्रीले तपाईँले पुकार खान छोड्नुहोस् त ठिक हुन्छ भने ठ्याक्कै पुकार खान छोडेँ, यो पनि सन्चो भयो। र शिवरात्रिमा
यो
साथीहरूसित बसेर ल त गाँजा खाऊँ भनेर ट्राई मार्नुपर्छ भने मारियो गाँजा।
सल्काइयो।
दुईटाले चुरोटमा यसो बनाएर नजानी नजानी बनाएर एउटा भ्याइयो, 3 घन्टा फिल्म हलमा खामे, यो पनि खाने रहेनछ भनेर यो पनि बन्द है। त्यहाँ त एउटा शिवरात्रिमा भाङ हालेको हलुवा खाइयो, यो पनि जिन्दगी खाने होइन भने चट। र केटाहरू फुटबल, म फुटबल खेलाडी नि हो पहिला खेल्ने धेरै, केटाहरूले दुगोर्न सकिन्छ भनेर ट्याब्लेट पनि खुलायो मलाई, खाएँ दुईवटा ट्याब्लेट नि खाएँ, दुग्न सकिन्छ भने मलाई अनुभव के यथार्थ खाएँ। दुग्न जोस आउँछ थाकिन्न भनेर खुलाए त म अनभिज्ञ छु नि त, मलाई थाहा छैन नि त, साथीको लयमा टिनेजमा बिहा म खाएँ, यो नि खाने हो नि त भन्यो।
अनि ठिक हो, ठिक हो।
त्यहाँ त एउटाले देवीराम अङ्कलको बिहामा के बाबु, यो साथी त मरेर गयो, उसलाई मैले सम्झिन चाहेँ, एक्सिडेन्ट भएर मऱ्यो ब्राउन धुलोले।
ए कान्छा रक्सी खाए गनाउँछ, यो गोटी खान पर्यो भनौँ। गोटी भन्ने रहेछन् के अरे, यो गनाउन पनि लट्ठ मस्त हुन्छ, रक्सीको नसाइदिन्छ भन्छ। ला मासाले भनेर आफूले चारवटा खायो, दुईवटा मलाई खुलायो, खायो दुईवटा। त्यहाँबाट यहाँ कति खाना जति खायो नि भोक लाग्ने, यहाँ टेके भनेको खुट्टा उहाँ छ यथार्थ मेरो जीवनमा भोगेको। यहाँ टेके भनेको उहाँ खुट्टा भयो हिँड्दा नि भिरालो भिरालो देख्छु, छोर साला यो पनि बन्द। त्यहाँ त मैले जित सुर्ती पनि खाएँ, मैले जित सुर्ती खाएँ, 3 महिना खाएँ जित सुर्ती खाने, तर 1 मिनट पनि नराख्ने। त्यहाँ त मैले यस्तो सोचेँ कि साला आफूलाई त यति गनाउँछ भने यार श्रीमती हुन्छन्, इष्टमित्रको छेउमा बस्दा कति गनाउँछ त यसो झिको खोसर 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 ए सुर्ती खाछस् क्या भन्छ आमाले फेरि है। अब यहाँ झिक्दा त एक कचर कचर त गर्ने हो नि त, साला यो पनि बन्द भने टक्रक्कै छोरे, सबै छोरे।
सबै
मैले यो 60 फायर झिरझिरे त मेरो टिकटकमा हेर्नु त देख्नुभएको छ, 8000को हो कि त्यो एकचोटिको 60 फायर 8000को हो कि त।
एकैचोटि
हेर्नु न पैसा उडाइदिएको देख्नुभएको छ नि मेरो टिकटकमा गएर हेर्नु न सबले। म यहाँ बोल्नभन्दा पनि त्यही देखे बुझ्नुहुन्छ। कसैले अहिले यहाँ कोही गरिबदेखि 2-4 हजार छैन औषधि गर्न भन्यो, म फाट्टै झिकेर दिन्छु कि। म त्यस्तो, म जब सर्पतिर गएँ 89 वर्ष पुगेको बाबाले ए छोरा अर्काको खाइस् भने त जिन्दगीभर चुक्छस् है भन्छन् अझै पनि के। होइन बाबु अस्ति बिरामी भएर अस्पताल गएर लिएर आयौँ, अब कतिखेर के हुने थाहा छैन। बाबा त 89 वर्ष बाँचे, तपाईँ हामी त 65 बाँचे भाग्य भन्छ, यो पनि ख्याल गर्नु होला।
एकदम सही हो।
म आफैले आफ्नो आयु 65 वर्ष अनुमान गरेको छु कि बाँचे बार।
खिमे खिमे भन्ने, हेर खिमे टङ लिएर हिँडेर ठुलो पल्टिन्छस्, इ मैले सर्प गोजी हालेर हिँडेछु भनेर यसो यसो गर्दै आयो। बाबा यो त अस्ति भर्खर हामीले रेस्क्यु गरेको रसल्स भाइपर जस्तो छ, यसो हेरौँ त भनेको नभन्दै हैछ रसल्स भाइपर। अनि मलाई टोकिसके ए बाबाले भन्नुभयो रसल्स भाइपर हो यो, के अरे टोक्यो भने त मर्छस् भन्नु, मलाई टोकिसकेपछि यहाँ हेर हिजो साँझ मलाई टोकेको भन्दा यस्तरी टोकेको पनि देखायो। अनि त्यहीँ देखाउँदा देखाउँदै त्यहाँबाट वनबाटिकाभित्र छिर्न दिएनन्, छिर्न नदिएपछि गेट अगाडि मेडिकल थियो, मेडिकलमा 3-4 जना मान्छे थिए। त्यो बिहानको टाइममा चेकअप गराउन त्यहीँ लगेर जिस्काउनु थाल्यो अनि सर्पले। अनि मैले राजेश सरलाई सटर झारिदिनु, यो मान्छे गएपछि मात्र ट्रिटमेन्ट गर्नुहोस् भने सटर झार्न पठाएँ। अनि बाबा र म निस्केर गयौँ। अनि त्यो मान्छे घर गएछ, अर्को दिन बिहान त फलानु मान्छे त हिजो साँझ मऱ्यो अरे भन्ने सुन्ने क्या, त्यति छिटो लाग्छ क्या भने नि। बरु निमको पात खानेले, अब त्यो त अब साइन्टिफिक प्रुफ भइसकेको छैन, बच्चैदेखि निमको पात खान्छ अरे, खाएको मान्छेलाई चाहिँ लाग्दैन अरे भन्ने सुनिएको छ, त्यो त साइन्टिफिक प्रुफ आएको छैन। त्यो मान्छेले पनि टोक्यो भने फेरि त्यही निम खाने मान्छेले पनि टोक्यो भने विष लाग्छ अरे भन्ने सुन्ने है, त्यो त अहिलेसम्म भेट्टे होइन। तर चाहिँ रक्सीले चाहिँ
तिनी सब अरे हुन् क्या तिनी अरे मात्रै हुने
अरे हो,
होला, अब सुनेको कुरा त हो नि, तर रक्सीले चाहिँ यति छिटो लैजान्छ। नखाने भनेको ऊ भन्नु नि त एकदम यहीँ हुनुहुन्छ, मेरो त अब
एकदम दाइ हो सर दाइ
यहाँ यो हो कि काण्ड, त्योभन्दा पनि बढी यो यो
बाबाकै एजको हुनुहुन्छ, बाबालाई दाइ भन्नुहुन्छ, तर पनि मैले फ्यामिलियर नाताले नजिक भएको भएर दाइ दाइ भन्छु। उहाँले पनि छोडेँ भन्नुभयो नि त। इभन कहिलेकाहीँ चाडपर्वको बेलामा बसेर खाइरहेको बेलामा फोन आउँछ होइन, फोन आयो भने रेस्क्यु आउँछ, मैले अब त्यहाँ बसेर रक्सी आएको छु, म रेस्क्यु गर्न आउन्न त भन्न भएन नि,
तपाईँहरूले यो लिएर हेर्ने स्कुलहरू जाँदाखेरि जहाँ
सबैले हात हातमा टोकेको छ, अनि त्यसपछि बल्ल अलि सिकाउने ल हेर यो कस्तो छ।
म घर छैन भनेर ढाँटिदिन्छु क्या, बरु नजाने है। खाएको बेलामा जाँदै तपाईँहरूलाई त झन् अब सरकारी हो, तपाईँ त जान्न भन्नै मिलेन,
यहाँहरूलाई त अझै गाह्रो पर्छ नि त, उहाँहरूलाई त झन् अब कर्मचारी गाह्रो पर्छ नि त, जान्न भन्न मिलेन यार, टन्न खाएर झ्याप भने जान्न म दारू खान्छु भन्न मिलेन कि ससुर।
मिल्दै मिल्दैन।
त्यो सर्पको फोटो प्रभातलाई अथवा यहाँ तपाईँले चिनेका अरू रेस्क्युर भाइहरूलाई पठाउने होइन, आफ्नो दुई चारजनालाई सम्पर्कमा बनाइराख्ने, ट्याक्क फोटो पठाउने, यो यस्तो सर्प देख्यो र अब दुई तिनजनालाई पठाउने, कोही अफलाइन छ या कोही अनलाइन छ छैन भनेर होइन, दुई तिनजना यहीँ भएकाहरूलाई भाइहरूलाई पठाउँदा हुन्छ तपाईँ साथीहरूलाई।
जुन छ अब यहीँ मध्ये पनि दुई चारजनाको नम्बर राख्नु, वाट्सएपमा कन्ट्याक्ट गर्नु। तपाईँहरूको अब यो ग्रुपमा त सबै हेर्छ होला जस्तो
अनि कोही अनलाइन छैन फोन गरेर सोध्ने, तपाईँलाई हालेको छु एउटा फोटो, ल हेर्नु त हामी रेस्क्यु गर्न आएछौँ, विषालु हो कि अविषालु हो होइन भनेर पनि सोध्न सक्नुहुन्छ।
जना मान्छे होइन, टोटल 25 भयो आज।
तर होइन यो अब देखे चाहिँ यो उही होला, धामने होला भनेर चाहिँ त्यो तालले जानु भएन है।
हिजोकोलाई नजोडेर टोटल के टोटल हिजो र आज गरेर 25।
हो, त्यही मैले भन्नु खोजेको।
पहिला।